दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। फेरि पनि देशभरका विभिन्न महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, अन्तत रवि लामिछाने रिहाईबारे निकै ठूलो खबर आएको छ। जीबी राई प्रकरणबारे पनि सरकारले नयाँ तयारी थालेको छ। जीबी राईलाई अब पक्राउ गर्ने नजिक नजिक पुगेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। जीबी राईको पासपोर्ट समेत रोक्का गरिएको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भाँडभैलो मच्चिन थालेको छ। रवि लामिछाने रिहा नभएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कार्यवाहक सभापति पनि नतोकेको अवस्थामा स्वर्णिम वाग्ले र डिपी अर्याल बीच प्रतिस्पर्धा छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। र दुर्गा प्रसाईबारे निकै ठूलो खबर आएको छ। दुर्गा प्रसाईलाई हिजो 40,000 धरोटीमा छाडे लगतै फेरि पक्राउ परेपछि उनका समर्थकहरू यतिखेर आन्दोलनमा उत्रिएका छन् र काठमाडौँमा यतिखेर प्रदर्शन भइराखेको छ प्रसाई समूहबाट। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। र सरकार ढलेको खबर हामीमाझ आउन थालेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी ठगीको मुद्दामा 2 वर्षदेखि फरार नाम हो जितेन बाबु जीबी राई। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको करिब 87 करोड रुपियाँ बचत रकम हिनाबिना प्रकरणमा मुछिएपछि 2080 असारमै जीबी राई विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। जीबीसँगै अनन्त बाबु राई, कविता तामाङ पनि सहकारी ठगी मुद्दामा फरार अभियुक्त हुन्। अनन्त बाबु जीबीका दाई हुनु भने कविता सहकारी ठगीकै कसुरमा पूर्वपक्षका लागि कारागारमा रहेका कुमार रम्तेलकी श्रीमती हुन्। यी चारैजना वस्तुको प्रत्यक्ष बिक्री गर्ने नेचर हब्स नामक कम्पनीका मालिक हुन्। कम्पनीका 3 जना सञ्चालक फरार छन्। एकजना जेलमा रहे पनि यो कम्पनीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट वस्तुको प्रत्यक्ष बिक्रीको लाइसेन्स नवीकरण गरेको छ। प्रत्यक्ष वस्तु बिक्री गर्ने कम्पनीले प्रत्येक 2 वर्षमा विभागबाट नवीकरण गर्नुपर्ने व्यवस्था छ। जसअनुसार नेचर हब्सको म्याद गत असार 17 गते सकिँदै थियो। नेचर हब्सले नवीकरणका लागि पेश गरेका कागजात भने अचम्म लाग्दछन्। कास्की कारागारमा रहेका रम्तेल एक्लैले निर्णय गरेर कारोबार नवीकरण गरेका हुन्। कारागारको अनुमतिमा रम्तेलले 2081 जेठ 4 गते सञ्चालक समितिको बैठक बसाल्ने भनेर वैशाख 10 गते सूचना निकाल्छन्। सूचनामा बैठक स्थल कास्की कारागारमा परिसर तोकिएको हुन्छ। वैशाख 10 गतेको बैठकमा बहुमत सदस्य उपस्थित नभएको भन्दै कुनै निर्णय हुँदैन। बरु सोही वैशाख 21 गते अर्को बैठक बस्ने निर्णय हुन्छ। वैशाख 21 गते बसेको बैठकमा पनि सञ्चालक समितिका 4 जना सदस्य मध्ये रम्तेल मात्रै उपस्थित हुन्छन्। तर उक्त बैठकमा भने नेचर हब्सको वस्तुको प्रत्यक्ष बिक्री अनुमतिको नवीकरण गर्ने जिम्मा कम्पनीकै तालिम प्रमुख रहेका विनोद रोकालाई सुम्पिने निर्णय हुन्छ। विभागमा नेचर हब्सले बुझाएको विवरणमा रम्तेलले मात्रै हस्ताक्षर गरेर नवीकरण गरेका छन्। जेलभित्रबाटै आफ्नो कम्पनी चलाइरहेका छन् भने यता जीबी राई फरार रहेको जीबी राईको पासपोर्ट समेत रोक्का गरिएको छ। जीबी राईलाई अब पक्राउ गर्न नजिक नजिक पुगेको गृहमन्त्री रमेश लेखकले बताएका छन् भने जीबी राईलाई करिब 2 हप्ताभित्रमै पक्राउ गरेर अनुसन्धान गर्ने गृहमन्त्री रमेश लेखकको भनाइ छ। जीबी राईकै कारण आज रवि लामिछाने कास्की प्रहरीको हिरासतमा पुगेको करिब 2 महिना पुग्न थालेको छ। छविलाल जोशी बन्जाडे पनि करिब 3 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। मुख्य नायिका जीबी राई भने अहिलेसम्म पनि भेटिएका छैनन्। दर्शक महानुभाव, त्यसैगरी सत्तापक्ष र विपक्षी बीच सरकारमा सहयात्रा गरेका काङ्ग्रेस एमाले गठबन्धन जोगाउने र भत्काउने लडाईँ चलिरहेको छ। सत्तालाई केन्द्र भागमा राखेर गरिने राजनीतिक मानसिकताले ग्रस्त दल र नेताहरूले देश र जनताको अवस्था परिवर्तन भन्दा पनि सरकार परिवर्तनलाई मुख्य एजेन्डा बनाएर लडेका हुन्। राजनीतिक स्थिरता, सुशासन, समृद्ध र विकासका लागि एक ठाउँ रहेको दावी गर्ने सत्ता पक्षका नेताहरूको कामप्रति नागरिक सन्तुष्ट छैनन्। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले सरकार पक्षलाई कसरी खुइलाउने भन्नेमै व्यस्त छन्। 5 महिनादेखि सत्ता बाहिर रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकमा रोइलो गरिरहेका छन्। सत्तामा रहेका काङ्ग्रेस नेकपा एमाले बीचको सहयात्रालाई कसरी टुट्टाएर आफू सत्तामा पुग्न सकिन्छ भन्ने प्रपञ्चमा रहेका दाहालले छिमेकी राष्ट्रहरू समेतको सहयोगको अपेक्षा गरेका छन्। उनले चीनलाई खुसी पार्ने नाममा बीआरआई परियोजना आफ्नो पालामा सहमति गराएको र अहिलेको केपी ओली सरकारले त्यसैको फोटोकपी गरेर बीआरआई फ्रेमवर्कमा नाममा हस्ताक्षर गरेर आएको प्रचण्डको टिप्पणी छ। उक्त अभिव्यक्तिप्रति सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बीआरआई सम्झौतामा भएको हस्ताक्षर काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति अनुरूप नै भएको बताएका छन्। कसैले यस विषयलाई उचालेर दुई प्रमुख पार्टीका बीचमा अन्तर्विरोध सिर्जना गर्न सकिन्छ कि भन्ने ठानेको छ भने त्यो भरम मात्रै हो, उनले भने। पौडेलले काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनमा कुनै पनि समस्या नरहेको बताए तापनि यता भने नेपाली काङ्ग्रेसले जरेदेखि एमाले सरकार ढाल्न चाहेको बताइएको छ। एमाले उपाध्यक्ष समेत रहेका मन्त्री विष्णु पौडेलले 2084 निर्वाचनसम्म दुई पार्टीको सहकार्य निरन्तर रहने दावी गरेका छन्। तर राजनीतिक स्थायित्व सहितको विकासको यात्रा तय गर्न काङ्ग्रेस एमाले सकिरहेको छैन। संविधान निर्माण भएपछि नेपाली जनताको चाहना सामाजिक न्यायसहितको समृद्ध हो, तर राजनीतिक अस्थिरताले हामीलाई त्यसतर्फ अगाडि बढाउन दिइरहेको छैन। लामो इतिहास, योगदान र हैसियत भएका काङ्ग्रेस एमाले जस्ता पार्टीसँग बहुमत नहुने साना दलहरूलाई जोडेर निर्माण गरिएको बहुमत लामो समय टिक्न र जनताको पक्षमा राम्रो डेलिभरी दिन नसक्ने समस्या हाम्रा सामु थियो। प्रतिपक्षीबाट जे जस्तो गतिविधि र टिक्का टिप्पणी भए पनि काङ्ग्रेस र नेकपा एमाले बीचको राजनीतिक सहयात्रा बलियो भएको उनले दावी गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले को बीचमा कायम भएको यो राजनीतिक सहयात्रा कुनै काँचो धागोमा अडिएको छैन। यो निश्चित ध्येय र उद्देश्यमा आधारित छ। राजनीतिक स्थायित्वको बलमा संविधानको रक्षा र विकास, सबै प्रकारका अतिवाद र अस्थिरताका प्रवृत्तिहरूको अन्त्य, सामाजिक न्यायसहितको विकास र समृद्ध यो सहयात्राको मुख्य उद्देश्य हो, उनले भनेका छन्। अहिले काङ्ग्रेस र नेकपा एमालेको बीचमा दरार सिर्जना गर्नका लागि विभिन्न प्रयास भइरहे पनि त्यसलाई परास्त पार्दै राजनीतिक स्थायित्व सुनिश्चित गर्ने पौडेलले विश्वास गरेका छन्। तर यता भने नेकपा माओवादी केन्द्रले वर्तमान सरकार जनभावना विपरीत बिचौलियाको पक्षमा बनेकाले आयु धेरै नहुने टिप्पणी दोहोऱ्याउँदै आएको छ। उक्त दलका प्रवक्ता अग्निप्रसाद सापकोटाले यो सरकारसँग जनताले केही अपेक्षा नगरेको र चाँडै गठबन्धन भत्किने समेत दावी गरेका छन्। राजनीतिक स्थिरता दिने र सुशासनका पक्षमा काम गरेको वर्तमान सरकारमा सम्मिलित काङ्ग्रेस एमाले बीच अनेकन खेलहरू भइरहेको दावी गर्दै नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतले यो गठबन्धनमा कुनै पनि दरार उत्पन्न नहुने विश्वास गरेका छन्। तर भित्रभित्रै भने काङ्ग्रेस र नेकपा माओवादी बीच खिचडी पाकेको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापामाथि आक्रोश पोखेका छन्। म्याथपका लागि जिल्ला अदालतमा उपस्थित गराइएका लामिछानेले थापाले लेखेको स्क्रिप्ट अनुसार सरकारबाट आफूमाथि व्यवहार भइरहेको आरोप लगाएका छन्। इजलासमा लामिछानेले समितिको प्रतिवेदनले आफूलाई निर्दोष ठहराए पनि सभापति थापाले बोलेको कुरा पुगिरहेको बताए। यहाँ पुराइन्छ, यो ठाउँ घुमाइन्छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भनेर उहाँ थापाले मिडियामा भन्दै हिँड्नु भएको थियो। उनले भनेका थिए, त्यही स्क्रिप्ट अनुसार अहिले छायाङ्कन भइराखेको छ, अहिले मध्यान्तर भएको छ, यो योजनाबद्ध तरिकाले लेखिएको कथा हो, यो सबै लेखक सूर्य थापाको करतुत हो। उनले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको, मिडिया ट्रायल गरिएको, सरकारले दुःख दिने नियत राखेको तर्क पनि गरेका छन्। आफूलाई राज्यले लखेटी रहेको दावी गर्दै यस्तो अवस्थामा हिरासत मुक्त गर्ने आदेश दिएर ऐतिहासिक काम गर्न लामिछानेले न्यायाधीशसँग आग्रह समेत गरेका छन्। मलाई जसरी फिल्मी शैलीमा छायाङ्कन गरिराखेको छ त्यसले भोलि के हुन्छ के हुने हो भन्ने मनमा लागिरहेको छ, तर भगवान रूपी न्यायाधीशहरू भएका कारण आदेश र फैसलामा मैले न्याय पाउने नै छु, लामिछानेको भनाई उद्धृत गर्दै जारीवालातर्फका अधिवक्ता युवराज पराजुलले भने, आशा छ श्रीमानबाट ऐतिहासिक काम हुनेछ। भोलि रिटायर्ड भएर गइसकेपछि परिवारसँग रहँदा बस्दा राज्यबाट खेदिएको मान्छेलाई हिरासतबाट मुक्त गरिदिएको थिएँ भनेर श्रीमानले गर्व गर्ने ठाउँ हुनेछ। थापाको स्क्रिप्ट अनुसार सरकार चल्दा अदालत मूकदर्शक भएको अभिव्यक्ति दिएपछि लामिछानेलाई जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलले सतर्क गराउँदै भनेका थिए, अदालत त्यस्तो होइन, एउटा सामान्य नागरिकलाई जुन हिसाब किताबले अनुसन्धान गर्नुपर्ने थियो त्यही अनुसार गरिरहेको छ, तपाई गलत हिसाबले नबोल्नुहोस्। सरकारी वकिल र कानुनी व्यवसायीको बहसपछि न्यायाधीश पौडेलले आरोपितमाथि बोल्न अनुमति दिएपछि लामिछाने अगाडि सरेका थिए। म्याथपका लागि अदालतमा उपस्थित गराइएका छविलाल जोशी, लीला पच्छाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ बोलेनन्। उस्तै कसुरमा पक्राउ परेका गुरुङ भने अस्पतालमा उपचाररत भएकाले अदालत गएका थिएनन्। जिल्ला न्यायाधीश पौडेलले अदालतमा उपस्थित गराइएका पाँचैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरलाई थप 5 दिनको अनुमति दिएको छ। उनीहरू पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन अनुसन्धानका क्रममा पक्राउ परेका हुन्।
कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई हिरासतमा राख्न सातौं पटक म्याद थप भएको हो। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको बिहिबार 81 दिन पुगेको थियो, आज 82। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अधिकतम 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ, तर लामिछाने सहितलाई जोशी पक्राउ परेकै दिनबाट म्याद मिलान गर्नुपर्ने भएकाले अब 9 दिनभित्र अदालतमा अभियोग पत्र दायर गर्नुपर्नेछ।